हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। यहाँ पिरारको सब्जीको रेसिपी लिएर आएको छु। एकदम दुर्लभ सब्जी यो असार साउनको बेला, सिजनको बेला मात्रै पाउँछ, अघि पछि यो पाउँदैन। यो खाँदा पनि एकदमै हेल्दी पनि हुन्छ, मिठो पनि हुन्छ। अब म यसको रेसिपी बनाउनुतिर लाग्छु, हजुरले हेर्दै गर्नुहोला।
यहाँ सब्जी तरकारी बनाउनुको लागि मैले यहाँ पिरार लिएकी छु। यो हेर्दा नेबु, कागती अनि बेलौती अम्बा जस्तो छ, तर यसको सब्जी बनाएर खाइन्छ। यसको नाम चाहिँ पिरार हो। यो एकदमै दुर्लभ सब्जी हो। यो जहिलेसुकै पाउँदैन। अब असार साउनतिर यो एकदमै पाउँछ, त्यो टाइममा चाहिँ यसलाई किनेर खान सकिन्छ। मैले चाहिँ आफूलाई चाहिने जति लिएकी छु। यो लगभग 500 ग्राम जति छ। अब म यसको सब्जी बनाउँछु। पहिला म यसलाई मजाले धोई पखाली गर्छु। यहाँ अलिकति ठुलो भाँडोमा पानीलाई लिएकी छु। अब यो पिरारलाई राख्छु। मजाले मिची मिची पखाल्नुपर्छ। 2-3 पटक पानीले पखाल्छु। यसलाई पिरार पनि भनिन्छ। अब ठाउँ अनुसार नाम फरक छ कि के छ त्यो चाहिँ मलाई थाहा छैन। हामीले चाहिँ यसलाई पिरार भन्छौँ। पिरारलाई मैले पखालेर ल्याइसकेँ, राम्रोसँग सफा गरेर पखालिसकेको छु। अब यसलाई काट्छु। अब यसको साइड साइडको भाग यसरी म काट्छु है त। हेर्दा सेम यो नेबु र बेलौती जस्तै छ। अब यसलाई बिचदेखि यसरी काट्ने। यस्तो बिउ छ, यो चाहिँ फाल्नुपर्छ। आँपको खोया जस्तै यसरी फाल्ने, अरू चाहिँ राख्ने। अब यसलाई यसरी हल्का पनि खुर्किन सकिन्छ। यसरी नखुर्की पकाउँदा पनि हुन्छ, खुर्केर पकाउँदा पनि हुन्छ। यसरी आफै निस्किन्छ गुदी, यसको भित्रको बिउ। म सबै यसरी नै काट्छु। काटेर ल्याइसकेँ, यसलाई धोई पखाली पनि गरिसकेको छु यो पिरारलाई। अनि यसको भित्रको गुदीहरू सबै मैले निकालिसकेकी छु। हल्का यो चोप पनि लाग्दो रहेछ, च्याप च्याप लाग्दो रहेछ काट्दाखेरि। मैले यो फर्स्ट टाइम बनाउँदैछु। यसमा कराई बसालिसकेको छु, कराई पनि तातिसकेको छ। अब यसमा राख्छु तोरीको तेल। मैले 2 चम्चा तोरीको तेललाई राखेकी छु। अब तेल पनि तातिसक्यो। यसमा म राख्छु जिरा मेथीको दाना। जिरा मेथीको दाना हल्का कालो भइसकेपछि यसमा म राख्छु एउटा सुकेको खुर्सानी भाँचेर राख्दैछु। हजुरले कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। अब यसमा राख्छु मसिनो गरी काटेको एउटा प्याजलाई। प्याजलाई म एकैछिन भुट्छु। प्याज यत्तिको भइसकेपछि यसमा म राख्छु काटेको पिरारलाई। यसलाई म 4 मिनट जति मजाले भुट्छु। 4 मिनट मैले मजाले भुटिसकेको छु, एकदम राम्रोसँग भुटिसकेको छ। अब यसमा म राख्छु 1 चम्चा बेसार। अब यसमा राख्छु 1 चम्चा नुन स्वादको अनुसार, आधा चम्चा अदुवा लसुनको पेस्ट। अब यसमा राख्छु 1 चम्चा जिरा धनियाँको मिक्स पाउडर। मसलाहरू राखिसकेर पनि 1 मिनट यसलाई म भुट्छु।
मसला राखेर 1 मिनट मैले भुटिसकेकी छु। यो मजाले मसला पनि भुटिसकेको छ। अब यो यत्तिकै खाँदा पनि हुन्छ फ्राई गरेर। अब यसमा टमाटर पनि राख्न सकिन्छ, म चाहिँ टमाटर पनि राख्छु। अब यसमा म काटेको एउटा टमाटर, एउटा हरियो खुर्सानीलाई राख्छु। हजुरले कतिको पिरो खानुहुन्छ त्यो अनुसार खुर्सानी राख्न सक्नुहुन्छ। टमाटर राखेर पनि चलाइदिन्छु। यो एकदमै सुक्खा सुक्खा भएको छ, यसमा म थोरै पानी राख्छु। पानी चाहिँ मैले एकदमै थोरै राखेँ। अब यो टमाटर पाकुन्जेल मैले कभर गरेर पकाउँछु। अब यसको कभर खोल्छु। टमाटर राखेर पनि मैले यसलाई 3 मिनट पकाइसकेकी छु। अब यो लगभग टमाटर पनि पाकिसकेको छ, यो तरकारी पनि मजाले पाकिसकेको छ। हेर्दै खाउँ खाउँ लाग्ने यो पिरारको तरकारी भएको छ। अब यसमा हरियो धनियाँ पत्ता पनि काटेर राख्न सकिन्छ, मसँग नभएको कारणले गर्दा मैले चाहिँ राखिनँ। यो तरकारी एकदम हेल्दी पनि हुन्छ। यो जहिले पाए तहिले पाइँदैन, एकदमै दुर्लभ तरकारी हो। अब ग्यासको फ्लेमलाई पनि मैले अफ गरिसकेँ। यो खानाको लागि रेडी भइसक्यो। एउटा कटोरीमा सर्भ गर्छु। कटोरी लिएकी छु। अब यसमा म यो पिरारको सब्जी तरकारी राख्न गइरहेकी छु। यहाँ कटोरीमा पनि राखिसकेकी छु। यसलाई भातसँग, रोटीसँग, पुरीसँग, ढिँडोसँग, जेसँग खाँदा पनि एकदमै मिठो हुन्छ यो पिरारको सब्जी। हजुरले नि एकचोटि यो रेसिपी ट्राई गर्नुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ। हजुरलाई मेरो भिडियो कस्तो लाग्यो त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। अहिलेसम्म भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। आजको दिन सबैजनाको सुखमय रहोस्। बाई बाई साथीहरू सबैजनालाई, have a nice day, bye bye.